नमस्ते यहाँहरू सबैजनालाई। आज पनि सदाको जस्तै नै मैले 17 च्याप्टरको 정보 चाहिँ लिएर आएको छु। यहाँहरूले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर यस्ता 정보हरू र जुन ग्रामरहरूलाई चाहिँ समेटेर मैले एउटा ब्लग तयार गरेको छु, त्यसमा चाहिँ जोडिन सक्नुहुन्छ। साथै भएका केही कमी कमजोरीहरूलाई पनि कमेन्ट बक्समा चाहिँ औँल्याएर सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको 정보 म सुरु गर्न चाहन्छु। हाम्रो 17 च्याप्टरमा चाहिँ 정보 रहेको छ हानगुगे मुनह्वा युसान भन्ने रहेको छ। हानगुगे मुनह्वा युसान, हानगुगे कोरियाको, मुनह्वा युसान सांस्कृतिक सम्पदा भन्ने छ। मुनह्वा भनेको संस्कार, युसान सम्पत्ति, मुनह्वा युसान भन्छ कोरियाको चाहिँ सांस्कृतिक सम्पदा भनेको छ टाइटल चाहिँ हाम्रो। अनि हानगुगुन ओरेन इक्सावा फुङबुहान मुनह्वा युसानुल खाजिन नाराइमिदा। कोरिया चाहिँ हानगुगुन कोरिया चाहिँ ओरेन एक्सा, ओरेन भनेको लामो, एक्सा भनेको इतिहास, वा भनेको र होइन त, लामो समयको इतिहास अथवा लामो इतिहास र फुङबुन आधा, फुङबु आधा भनेको प्रशस्त हुनु, प्रसिद्ध हुनु, प्रचुर हुनु भन्ने अर्थ हुन्छ। फुङबुन भनेको त प्रशस्त भएको भनेको कोरिया चाहिँ लामो इतिहास र प्रशस्त मुनवा युसानुल, फुङबुन भनेको त प्रशस्त मुनवा युसानुल भनेको जुन सांस्कृतिक सम्पदा चाहिँ खाजिदा, खाजिन भनेको भएको भन्नु पर्यो, खाजिदा खाजिन भएको नारायण राष्ट्र हो। कोरिया चाहिँ लामो इतिहास र प्रशस्त रूपमा सांस्कृतिक सम्पदा चाहिँ भएको राष्ट्र हो। सुदोइन, सुदोइन भनेको त सुदो भनेको राजधानी, सुदोइन राजधानी चाहिँ सौरेनुन सौलमा चाहिँ राजधानीको जुन सौलमा चाहिँ खेङबुककुङ भनेको खेङबुक भन्ने दरबार र छाङडकुङ भन्ने दरबार छन्। थुङ आदि यो दुईवटा खुङ खुङ आउँछ भने यो दरबार है। खेङबुककुङ यो पछाडि खुङ खुङ आउँछ भने दरबार हो। खेङबुककुङ र छाङडुककुङ भन्ने चाहिँ दरबार छ। जस्तो हाम्रो पनि पहिले यो चाहिँ पुरानो टाइपको भयो, हाम्रो पनि पहिले जस्तो महेन्द्र राजा पालाको दरबार होइन, यिनीहरू भने जस्तो पहिले नै हाम्रा पुरानो पुरानो शैलीका पुराना पौराणिक धातुका वास्तु शैलीका विभिन्नहरू निर्माणहरू जुन जति पनि छन् होइन, तिनीहरूको नामाकरण गरेको छ। त्यस्तो भने जस्तै कोरियामा पनि जुन सौलमा चाहिँ कोरियाको राजधानी सौलमा चाहिँ खेङबोककुङ भन्ने दरबार र छाङडकुङ भन्ने दरबार चाहिँ छोसन सिदे भनेको छोसन राजा क्या। छोसन भनेको सिप बिल्डिङ पनि हुन्छ हुन त, सिप बिल्डिङ होइन, पानी जहाज पनि छोसन भन्छ। तर यहाँ चाहिँ सिदे भनेको एउटा युग, एउटा के हुन्छ त राजा, एउटा राजवंशी भन्ने हुन्छ। छोसन भन्ने राजवंशी क्या, छोसन राजाको चाहिँ जुन छोसन राजाको पाला हुन्छ, छोसन राजाको चाहिँ खुङ्गुर, खुङ्गुल भनेको गुफा जुन त्यो राजदरबार भनिन्छ, राजदरबार भनिनुभयो। जुन छोसन राजाको चाहिँ राजदरबार छाल राम्ररी फोजन थयत इत्सुमिदा भन्छ, संरक्षित चाहिँ छ अरे। फोजन थैदा भनेको संरक्षण हुनु अथवा संरक्षित हुनु, संरक्षित हुनु अथवा संरक्षण हुनु। फोजन आधा भनेको फोजन आधा, फोजन थैदा भनेको संरक्षण गर्नु, संरक्षण गर्नु भन्ने हुन्छ। फोजन थय इत्सुमिदा भनेको त संरक्षित छ भन्नु पर्यो। यो फोजन आधा भनेको के त संरक्षण गर्नु है, संरक्षण गर्नु भनेको जुन कोरियामा चाहिँ लामो इतिहास र प्रशस्त मात्रामा सांस्कृतिक सम्पदा भएको राष्ट्र रहेछ कोरिया चाहिँ। अनि जुन राजधानीको जुन के त राजधानी जुन हाम्रो राजधानीको चाहिँ सौल भन्ने जुन सौलमा चाहिँ कोरियाको राजधानी जुन सौलमा चाहिँ खेङबोककुङ, खेङबोक भन्ने दरबार र जुन छाङदोकुङ भन्ने दरबार चाहिँ छोसन भन्ने जुन राजवंशी राजाको पालामा चाहिँ छोसन राजाको पालामा चाहिँ खुङ्गुरी जुन के त खुङ्गोरी भन्ने छ, खुङ्गोल भनेको दरबार, खुङ्गोली दरबार चाहिँ छाल फोजन थय इत्सुमेदा भन्छ। छाल फोजन, छाल भनेको राम्ररी, फोजन थय इत्ता भनेको त संरक्षित छ भन्छ, राजदरबार चाहिँ संरक्षित छ अरे। अनि यो खेङबोककुङ भन्ने छ, यो खेङबोककुङ भन्ने चाहिँ थोरै यहाँ भन्न त खोजिएको छ, हामीले थोरै बुझ्नुपर्ने हुन्छ। यो खेङबोक्कुङ भन्ने दरबार चाहिँ सबैभन्दा पुरानो, त्यहाँ चित्रमा पनि छ माथि। यो खेङबोक्कुङ भन्ने दरबार चाहिँ यो हो होइन, खेङबोक्कुङ भन्ने दरबार। यहाँ चाहिँ प्रवेश गर्ने यो के त बाहिरी गेट हो, यहाँभित्र सब दरबार चाहिँ देख्न सक्नुहुन्छ नि। यहाँभित्रको दरबार चाहिँ यो होइन, यहाँभित्रको खेङबोक्कुङ भन्ने दरबार र जुन छाङदकुङ भन्ने चाहिँ दरबार त्यो पुरानो, त्यो पनि पुरानो उस शैलीकै हो। त्यसको चाहिँ विशेष गरी अहिले यहाँ अर्थ यहाँ पनि खुलाइएको छ, त्यसमा चाहिँ यसको बारेमा पनि खिबोन जुन खेङबोक्कुङ भन्ने दरबार चाहिँ खाजाङ सबैभन्दा खुगो ठुलो र आरुमदाउन भन्छ, सबैभन्दा ठुलो र आरुमदाउन। अब गो हेर्नु त, गो कसरी लाग्यो त? खुदा र आरुमदाप्ता भन्ने दुईवटा के हुन् त? एडजेक्टिभ हुन्। ठुलो हुनु र सुन्दर हुनु के त दुईवटा एडजेक्टिभ हुन्। एडजेक्टिभमा केले जोड्यो? गोले जोड्यो है। यो पनि ग्रामरलाई पनि याद गर्नु होला, एडजेक्टिभ अथवा क्रिया विशेषण हो नि त होइन, क्रिया विशेषण। सबैभन्दा ठुलो र आरुमदाउन भनेको त सुन्दर, सबैभन्दा ठुलो र सुन्दर, सबैभन्दा ठुलो र सुन्दर भनेको छ, सबैभन्दा ठुलो र सुन्दर हैन, सबैभन्दा ठुलो र सुन्दर। खुङ्गोल्लो भनेको त दरबारको रूपमा, खुङ्गोल्लो भनेको त खुङ्गोल भनेको दरबार, खुङ्गोल्लो दरबारको रूपमा हानगुगे कोरियाको, हानगुगे कोरियाको छन्थोङ भन्ने छ। छन्थोङ भनेको परम्परागत, कोरियाको परम्परागत। खन्छुक याङसिल भनेको छ, खन्छुक याङसिल है, खन्छुक याङसिल, खन्छुक याङसिल भनेको वास्तु शैलीको क्या, पुरानो त्यो वास्तु शैलीको हुन्छ नि, निर्माणाधीन वास्तु शैलीको, पौराणिक शैलीको अथवा वास्तु शैलीको। खन्छुक याङसिल भनेको के रहेछ? वास्तु शैलीको, वास्तुकला शैली क्या, वास्तुकला शैलीको, वास्तुकला जुन शैलीको चाहिँ, शैलीको वास्तुकला शैलीको चाहिँ छाल राम्ररी वास्तुकला शैलीलाई भन्नु पर्यो न, खन्छुक याङसुगुल वास्तुकला शैलीलाई छाल फयछुगो भन्छ, राम्ररी देखाइदिएर, राम्ररी देखाइदिएर। बियासटी आ अ ए हे जुदा भनेको त इदिनु होइन, इदिनु। फोदा भनेको हेर्नु, फोय भनेको त देखाइदिएर भन्नु पर्यो, फोय छुगो भनेको त देखाइदिएर, राम्ररी देखाइदिएर भनेको जुन यो खेङबोक भन्ने दरबार चाहिँ सबैभन्दा ठुलो र सुन्दर दरबारलाई चाहिँ कोरियाको परम्परागत वास्तुकला शैलीलाई चाहिँ, कोरिया जुन वास्तुकला शैलीलाई चाहिँ छाल फयाछुगो राम्ररी देखाइदिएको हुन्छ र अथवा दिएर चाहिँ छाङदोक्कुङ भन्ने दरबार, यो छाङदोक्कुङ भन्ने दरबार चाहिँ यो चाहिँ अघिको के त अब कुनै बेलामा आयो भने हजुरले के थाहा पाउनु पर्यो, सबैभन्दा ठुलो यो चाहिँ के त छोसन राजाको है, फेरि छोसन राजवंशीको पालाको, छोसन भन्ने जुन राजाको पालाको चाहिँ सबैभन्दा ठुलो दरबार चाहिँ के रहेछ? खेङबोक्कुङ होइन, कुनै बेला आयो भने। अनि खेङबोक्कुङ चाहिँ के रहेछ? सबैभन्दा ठुलो रहेछ। त्यहाँबाट जुन वास्तुकला शैलीको मेन कुराहरू तपाईँलाई यदि क्वेसनमा आइदिइहाल्यो भने यो खन्चुक याङसिल नबिर्सिने है, खेङबोक्कुङ आउँदाखेरि खन्चुक याङसिल वास्तुकला शैलीको भनेर आउँछ है, वास्तुकला शैलीको त्यो ध्यान दिनुपर्छ। अनि छाङदक्कुङ भन्ने चाहिँ यो फिउन भन्नेलाई बुझ्नुपर्छ। छाङदक्कुङ भन्ने, छाङदक्कुङ भन्ने दरबार हो, फिउन भनेको गोप्य बगैँचा क्या, गोप्य बगैँचा। यो चाहिँ विशेष गरी राजपरिवारहरू मात्रै त्यहाँ चाहिँ भित्र गएर त्यहाँ चाहिँ उनीहरूको एउटा बैठकहरू गर्न पाउने, एउटा आपसी रूपमा जुन पारिवारिक कुराहरू चाहिँ त्यो गर्न पाउने, त्यहाँ चाहिँ अरू छिर्न नपाउने हुन्छ क्या, त्यसलाई फियोन इरागो भन्छ, गोप्य बगैँचा भनेर। फुल्लिनुन इरागो भनेको भनेर फुल्लिनुन बोलाउने, फुल्लिनुन भनेको त बोलाउने, बोलाउने। आरुमदाउन भन्छ, आरुमदाउन भनेको प्राकृतिक रूपमा सुन्दर। छङओन छङओन भनेको बगैँचा, प्राकृतिक रूपमा सुन्दर बगैँचा, छङोन भनेको त बगैँचा हैन, प्राकृतिक रूपमा सुन्दर बगैँचाको रूपमा हैन, छङोन उरो भनेको छ बगैँचाको रूपमा। युमेङ, युमेङ हामीले भनेको त प्रसिद्ध छ अथवा प्रख्यात छ। इन्गी युमेङ भनेको त यिनीहरू प्रख्यात अथवा प्रसिद्ध भन्ने हुन्छ। युमेङ आदा हैन, इन्गी आदा लोकप्रिय हुनु, प्रख्यात हुनु, यिनीहरूको त प्रख्यात छ भन्छ। युमेङ हामीले प्रसिद्ध छ अथवा प्रख्यात छ अरे भनेको। यहाँबाट हजुरहरूले के थाहा पाउनु पर्यो भने सुरुमा त हामीले के भनेर थाहा पाउनु पर्यो, खेङबोक दरबार चाहिँ सबैभन्दा ठुलो दरबार हो अरे हैन। त्यहाँ चाहिँ के त अनि सुन्दर जुन दरबार यो चाहिँ के त सबभन्दा ठुलो र सुन्दर दरबारको चाहिँ जुन कोरियाको परम्परागत वास्तुकला चाहिँ राम्ररी देखाइदिएको हुन्छ अरे। खेङबोक दरबार भनेको के त त्यो चाहिँ सबैभन्दा ठुलो पनि रहेछ, त्यहाँ माथिबाट के त वास्तुकला शैलीबाट चाहिँ निर्माण गरिएको रहेछ। छाङडोकुङ भनेको चाहिँ जुन फियोन भनेको गोप्य बगैँचा, गोप्य बगैँचा भनेर चिनिन्छ अरे, जहाँ चाहिँ राजपरिवारका उहरूले गोप्य बगैँचा भनेको त राजपरिवारको फ्यामिलीमा त त्यहाँ के त गर्न पाउने भन्ने अर्थ हुन्छ। त्यसलाई चाहिँ बोलिने जुन सुन्दर खालको बगैँचाको रूपमा चाहिँ प्रसिद्ध छ अरे। इराहान भन्छ, इरान भनेको यस्ता हैन, यहाँ चाहिँ इरान थोरै मेटोलाई इराहान, इराहान भनेको यस्ता। यो भिडियो त धेरै लामो हुने भयो त साथीहरू। इराहान भनेको यस्ता, एक्साजगिन भन्छ, एक्साजगिन भनेको त इतिहास, यस्ता इतिहास र खनछुनमुल भनेको जुन निर्माण शैली, इतिहास र वास्तु शैली, यस्ता इतिहास र खन्चुक भनेको निर्माण जुन शैली चाहिँ हेन्देजगुरो, हेन्देजगिन भन्छ। हेन्देजगिन भनेको त आधुनिक फिल्डिङग्वा भनेको छ। आधुनिक बिल्डिङ र जुन आधुनिक बिल्डिङसँग चाहिँ औरज्या भनेको छ, औरज्या भन्छ। यो औरजिदा भनेको, औरजिदा भनेको चाहिँ यो चाहिँ संयोजन हुनु, समन्वय हुनु भन्ने हुन्छ क्या, मिल्नु होइन, मिल्नु, मिल्नु, मिसिनु अथवा संयोजन हुनु, समन्वय हुनु, समन्वय गर्नु भन्ने हुन्छ, समन्वय गर्नु अथवा मिल्नु भन्ने पनि हुन्छ, मिल्नु मिसिनु भनेर पढ्नु भए पनि हुन्छ। भनेको यो बिल्डिङसँग चाहिँ जुन मिलेर अथवा संयोजन भएर, संयोजन भएर कि त औ संयोजन भएर चाहिँ सौलको चाहिँ दृश्यलाई मोसुप भनेको दृश्य, अस्ति छनमाङ आएको थियो नि त, छनमाङ, मोसुप, अनि के त मोसुप भनेको नि दृश्य, छनमाङ भनेको नि दृश्य, खेङची भनेको नि दृश्य होइन, खेङची, छनमाङ, छनमाङ होइन, छनमाङ भनेको नि के हो त दृश्य, दृश्य यिनीहरू चाहिँ के त दृश्य, छनमाङ दृश्यलाई चाहिँ के गर्छ त यसले छनमाङ दृश्य भनेको छ। जुन हाम्रो के त मोसुप भनेको दृश्य भनेको थियो होइन, मोसुप भनेको दृश्य, थौक भनेको अत्याधिक, थौक भनेको अत्याधिक, दृश्यलाई पनि के त अत्याधिक, मोसुप दृश्यलाई थौक भनेको अत्याधिक, आरुमदापके हमनिदा सुन्दर बनाउने गर्दछ। बियास्टी गे आदा भनेको ने बनाउनु है, बियास्टी गे आदा भनेको ने बनाउनु, गे आदा, यो गे आदा र गे थोइदाको बारेमा कुनै बेला आउँछ। गे आदा भनेको ने बनाउनु है, यो चाहिँ ने बनाउनु भन्नु पर्यो, जस्तो अरूको कारणले गर्दाखेरि भन्ने हुन्छ, चाहिँ अरू पर्सन कारणले गर्दा अथवा अरूको कारणले भन्दा हुन्छ। गे थोइदा भनेको चाहिँ ने भइयो भन्ने हुन्छ, त्यो चाहिँ आफ्नो कारणले गर्दाखेरि भन्ने अर्थ हुन्छ। गे आदा भनेको ने बनाउनु भन्ने अर्थ हो है। त्यही भएर त आरुम दापके हजुरहरूले टिप्नु होला, आरुम दापके भनेको त सुन्दर चाहिँ अत्यधिक सुन्दर चाहिँ के त बनाइयो भन्छ, अत्यधिक सुन्दर चाहिँ बनाइयो भन्छ, अत्यधिक सुन्दर चाहिँ के त बनाइयो भन्छ। भनेको दृश्यलाई पनि के त अत्यधिक सुन्दर बनायो भन्नु पर्यो, अत्यधिक सुन्दर बनायो, अत्यधिक सुन्दर बनाइयो भन्ने छ। मोसुप थगुल आरुमदापके अत्यधिक सुन्दर चाहिँ बनायो भन्ने छ। थोरै यसलाई म मेट्छु ल, अलिकति टाइम अलिकति लामो भए पनि होस्, थोरै एकचोटि म यो छोसन भन्नेको मात्रै सरसर्ती पढेर सुनाउँछु। हेरौँ यो सुरुको प्यासेजलाई फेरि एकचोटि हेरौँ। हानगुगुन कोरिया चाहिँ ओरेन एक्सावा लामो इतिहास र जुन प्रसिद्ध अथवा प्रशस्त सांस्कृतिक सम्पदा भएको राष्ट्र हो। राजधानीको जुन सौलमा चाहिँ खेङबोक दरबार र छाङदोक भन्ने दरबार चाहिँ छोसन भन्ने जुन राजवंशीको गुफा चाहिँ राम्ररी संरक्षित छन् भन्छ। जुन दरबार चाहिँ सबैभन्दा ठुलो र सुन्दर दरबारको रूपमा चाहिँ कोरियाको परम्परागत वास्तुकला शैलीलाई चाहिँ राम्ररी देखाइदिएर छाङदोक जुन दरबारले चाहिँ गोप्य बगैँचा भनेर चिनिने सुन्दर बगैँचाको रूपमा प्रसिद्ध छ। यस्ता जुन ऐतिहासिक जुन निर्माण त्यसोबाट चाहिँ आधुनिक बिल्डिङसँग चाहिँ संयोजन भएर अथवा समन्वय भएर जुन कोरियाको चाहिँ दृश्यलाई अत्याधिक रूपमा सुन्दर बनाउने गर्दछ, अत्याधिक रूपमा सुन्दर चाहिँ बनाउने गर्दछ भनेर भनेको छ। अर्को छ खेङजु भन्ने। यो खेङजु भन्ने एउटा जुन भित्र प्रान्त छ यो खेङजु भन्ने जुन त्यो भयो, खेङजु भन्ने ठाउँमा चाहिँ हेर्नुहोस् है, खेङजु भन्ने एउटा प्रान्तमा चाहिँ एन्नाल भन्छ। एन्नाल भनेको प्राचीन काल। खेङजु भन्नेमा चाहिँ खेङजु चाहिँ प्राचीन काल भन्छ। प्राचीन काल चाहिँ सिल्ला ए सुदोधन भनेको सिल्लाको राजधानी, सिल्ला भन्ने राजधानी जुन के त सिल्ला भन्ने चाहिँ सुदोधन भन्छ, राजधानी भएको। एद्दन भियास्टी आदन अदन एद्दन हेद्दन भन्ने छ। भियास्टी आदन अदन, अस्ति मैले थोरै पढाइसकेको हुन्छु, थोरै भनिदिन्छु मात्रै। यद्दन हेद्दन भन्ने छ, यद्दन त्यहाँ यद्दन आएको छ नि त, यद्दन हेद्दन भन्ने छ। यसले चाहिँ एको भन्ने अर्थ दिन्छ, एको। अनि भियास्टी दन भन्ने छ, यसैसँग आउने भियास्टी दन, दनले त एको भन्ने अर्थ दिन्छ। यसले पनि एको, दनले चाहिँ एको अथवा इरहेको भन्ने अर्थ दिन्छ, यसले चाहिँ एको। यो चाहिँ कुनै पनि कार्य एकचोटि मात्र हुने गर्दछ, एक दुईचोटि मात्र हुने गर्छ कार्य, यसमा चाहिँ निरन्तरता हुँदैन, एकचोटि मात्र दुईचोटि। जस्तो यहाँ के भन्ने बुझ्नु पर्यो भने एकचोटि मात्र दुईचोटि हामीले के त कुनै कार्य एकचोटि मात्र हुन्छ, तर दनले चाहिँ पुराना जुन कार्यहरू क्या विगतमा भएका कार्यहरू चाहिँ दोहोरिरहन्छन् क्या, दोहोरिरहन्छन् भन्यो भने के त दन भयो। जस्तो तपाईँले के त दोहोरिरहन्छन् भन्यो भने के त दन भयो, एकचोटि मात्र हुन्छ। जस्तो यो राजधानी सिल्ला भन्ने जुन के त खेङजुको जुन चाहिँ त्यो प्राचीन कालमा चाहिँ सिल्ला भन्ने जुन राजधानी भएको अरे, सिल्ला भन्ने सिल्लाको राजधानी भएको भनेको सिल्लाको राजधानी त एकचोटि भएन नि, त्यो घरिघरि हुन्छ र हुँदैन नि होइन, त्यो त एकचोटि भयो। जस्तो मानिलिउँ हजुरहरूले अब कोरियन भाषा भनौँ न, कोरियन भाषा चाहिँ के त निरन्तर रूपमा अध्ययन गरिराख्नु भएको छ, अथवा तपाईँले के त अब भनौँ न गर्मी महिनाभरि मैले चाहिँ के त गर्मी महिनाभरि चाहिँ के त लगाएको कपडा अहिले चाहिँ के त जाडो महिना भएर चाहिँ कता राखेँ, गर्मी महिनाभरि लगाउनु भयो, कन्टिन्यू भयो क्या, निरन्तर रूपमा भयो। अब कुनै बेला हुन्छ जस्तो मैले विवाह गरेको ठाउँ चाहिँ यो ठाउँ हो भन्छ, अब विवाह गर्ने भनेको के हो र होइन, त्यति बेला के लाग्यो आदन अदन लाग्यो कि लागेन, विवाह गर्ने भन्ने ठाउँ भने एकचोटि हो भने विवाह गर्ने होइन, त्यसरी राजधानी भनेको नि एकचोटि पो के त राजधानी तोकिसकेपछि, जस्तो हाम्रो काठमाडौँको राजधानी, सरी नेपालको राजधानी काठमाडौँ भनेपछि नेपालको राजधानी काठमाडौँ होइन, काठमाडौँ भनेपछि के अब अहिले चाहिँ काठमाडौँ फेरि अर्कोचोटि राजधानी त्यो चेन्ज हुने हुन्छ र हुँदैन, के हुन्छ त एकचोटि मात्रै हुने गर्छ, त्यसलाई चाहिँ के भनिन्छ आतदन भन्ने हुन्छ। पहिलेको दुई च्याप्टरमा पनि थियो, यहाँ पनि आएको छ, दुई च्याप्टरमा थियो सायङ एद्दन भन्ने थियो प्रयोग गरेको, यहाँ पनि छ सुदो एद्दन भनेको त जुन राजधानी भएको भन्नु पर्यो, राजधानी भएको भन्नु पर्यो। थोसिरो सहरको रूपमा छ, राजधानी भएको सहरको रूपमा, राजधानी भएको चाहिँ थोसिरो सहरको रूपमा चाहिँ थायाङान विभिन्न मुनवायुसानी भनेको सांस्कृतिक सम्पदा चाहिँ फोजन थोयासिम्दा संरक्षित छन् रे। भनेको खेङजु भन्नेमा चाहिँ जुन प्राचीन कालको चाहिँ सिल्लाको राजधानी भएको सहरको रूपमा चाहिँ प्रसिद्ध सांस्कृतिक सम्पदाहरू पनि फोजन थोयाइसुम्निदा भनेको त संरक्षित छन् रे, फोजन थोयाइसुम्निदा भनेको संरक्षित छन् रे। जहाँ चाहिँ के त कुनमा खेङजुमा है, यो ठाउँको नाम पनि नगर्ने है, नभुल्नु होला फेरि, खेङजुमा है। खेङजु भन्नेमा चाहिँ के रहेछ प्राचीन जुन कालको चाहिँ सिल्ला भनेको चाहिँ जुन राजधानी भएको सहरको रूपमा चाहिँ थायाङान विभिन्न सांस्कृतिक सम्पदाहरू चाहिँ संरक्षित छन् रे। अनि फुलगोक्सा, फुलगोक्सा भनेको बुद्धको स्तूपा, बुद्धको मन्दिर अथवा बुद्धको स्तूपा वा सकुराम भन्ने छ। सकुराम, यो सकुराम भनेको गुफा हो क्या, गुफा, सकुराम भन्ने गुफा चाहिँ जुन यो सकुराम भनेको गुफा हो होइन, यो बुद्धको जुन त्यो गुफा भयो सकुराम, सकुराम भन्ने जुन गुफा चाहिँ सिल्लावे फुलग्यो मुनवारुल साङजाङहानुन साङजिङ सरी साङजिङहानुन थे फ्योजगिन मुनवा युसान इम्निदा भनेको छ। भनेको फुलगोक्सा भनेको बुद्ध स्तूपा अथवा बुद्धको जुन मूर्ति, बुद्ध स्तूपा वा सकुराम भन्ने गुफा चाहिँ यो सकुराम भन्ने गुफा है, सकुराम भनेको त गुफा यो पनि त्यो बुद्धको उसको भइहाल्यो। सिल्ला ए फुल्ग्यो मुनवारुल भन्छ। सिल्ला भनेको त सिल्ला भन्ने ठाउँको नाम है, सिल्लाको चाहिँ फुल्ग्यो मुनवारुल, फुल्ग्यो यो ध्यान दिने है, सिल्वा फुल्ग्यो मुनवारुल भन्छ। जुन यसले चाहिँ के त सिल्लाको चाहिँ फुल्ग्यो मुनवारुल भनेको बौद्धिक संस्कारलाई, बुद्ध धर्मको संस्कारलाई चाहिँ प्रतीक गर्ने, साङजिङ हादा भनेको प्रतीक गर्नु, चिनाउनु क्या, साङजिङ हादा भनेको प्रतीक गर्नु र चिनाउने। थेफ्यो जगिन, थेफ्यो जगिन भनेको प्रमुख मुनवा युसान निम्दा सांस्कृतिक सम्पदा हो। अब यो त खासमा हो भने यो चार पाँचवटा राष्ट्रहरूले चाहिँ विशेष गरी त अब यो कोरियालाई चाहिँ अब उ गर्छन्। कोरियालाई उसले सरी जुन यो बुद्धलाई चाहिँ विशेष गरी इन्डियामा पनि भनेर पहिले कोरियन बुकमा पनि एउटा त्यो उसमा पनि भेटाएको थियौँ होइन, मैले पनि त्यसमा उसमा देखेको थिएँ, एउटा बुक थियो, त्यसमा चाहिँ कोरियामा पनि बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर चाहिँ उ गरेको थियो। तर पनि यहाँ पनि के त विशेष गरी बुद्ध धर्मावलम्बीहरू चाहिँ भएको भएर बुद्धलाई चाहिँ मान्छन्। कोरियामा पनि एउटा विशेष मूर्ति चाहिँ रहेको छ बुद्धको है। यो खेङजु भन्ने जुन प्रान्त त्यसमा चाहिँ पर्ने रहेछ यो होइन। यसमा चाहिँ के त जुन त्यो चाहिँ भनेको छ फुलगुक्सा बुद्ध स्तूपा र सकुराम भन्ने जुन गुफा चाहिँ बुद्धको जुन के त संस्कृतिलाई, बौद्ध धर्मको संस्कृतिलाई प्रतीक गर्ने जुन प्रमुख सांस्कृतिक सम्पदा हो रे। फुलगुक्सा जुन बुद्ध स्तूपामा चाहिँ आरुमदाउन हुन्छ। आरुमदाउन भनेको सुन्दर, छन सरुल भनेको छ, छन सरुल, छन सरुल भन्छ। छन सरुल भनेको पौराणिक कथा, एउटा दन्ते कथाको एउटा इतिहास होइन। छन सरुल भनेको एउटा पौराणिक कथा अथवा दन्ते कथाको एउटा भनौँ न अब त्यसमा चाहिँ एउटा कथा छुट्टै खालको कथा बोकेको दन्ते कथा। छिनादा भनेको पार गर्नु कट्नु, यो चाहिँ बोकेको भन्नु पर्यो। दन्ते कथा अथवा पौराणिक कथालाई बोकेको भन्छ। भनेको फुलउक्सामा चाहिँ के त सुन्दर दन्ते कथा अथवा पौराणिक कथालाई चाहिँ बोकेको सक्का थाप्का र थाबु थाप छ अरे है। यो चाहिँ के त फुल जुन के त फुलगुक्सा बुद्ध स्तूपा जुन स्तूपामा चाहिँ एउटा सक्का थाप भनेर थाबु थाप भन्ने छ क्या। यिनीहरू यो सक्का थाप थागो थाप भन्ने चाहिँ विशेष गरी यिनीहरू चाहिँ यो के भन्छ ढुङ्गा अथवा पत्थरबाट बनाइएको एउटा मूर्ति हो क्या। यिनीहरू चाहिँ यो सक्का थाप र थागो थाप जुन थाबु थाप भन्ने हुन्छ। यो सक्का थाप भने चाहिँ साधारण सरल डिजाइनको हुन्छ। थाबो थाप भनेको चाहिँ यो चाहिँ प्यागोडा शैलीको हुन्छ क्या। सक्का थाप भनेको यो बुद्ध स्तूपै हो होइन, यो चाहिँ साधारण शैलीको हुन्छ। विशेष गरी यो 3 तलासम्मको हुन्छ, अहिले म चित्रमा पनि देखाउँला, यो 3 तला जतिको हुन्छ भने थाबो थाप भनेको चाहिँ यो थाबो थाप भनेको चाहिँ विशेष गरी 3 तला नै हुने हो यिनीहरू त हुन त, तर यो चाहिँ विशेष गरी प्यागोडा शैलीको हुन्छ क्या, प्यागोडा शैलीको है, प्यागोडा शैलीको चाहिँ स्मृता हुन्छ भन्छ। सक्का थाप र थाबो थाप चाहिँ स्मृता छन् रे है, सक्का थाप र थागो थाप के त थाबो थाप छन् रे। अनि सकुरामे भन्छ, सकुल भन्ने जुन गुफामा चाहिँ हानगुकेस कोरियामा खाजाङ सबैभन्दा आरुमदाप्तानुन भन्छ, सुन्दर चाहिँ जुन हुने ठोल्लो ढुङ्गाबाट मान्दुन बनेको फुलसाङ्गी भनेको बुद्धको मूर्ति सुन्दर छ अरे। भनेको सकुराम भनेको एउटा गुफा हो क्या। सकुराम भन्ने जुन त्यो गुफामा चाहिँ कोरियामा चाहिँ सबैभन्दा सुन्दर जुन हुने कोरियाले चाहिँ सबैभन्दा सुन्दर बनाउने थोल्लो भनेको थोल भनेको ढुङ्गाले बनाएको चाहिँ फुलसाङ भनेको बुद्धको मूर्ति छ अरे क्या। फुलसाङ भनेको त बुद्धको मूर्ति छ अरे। कहाँ? सकुराममा, सकुराममा चाहिँ बुद्धको मूर्ति छ अरे। यी फुलसाङ भनेको छ यो बुद्धको मूर्ति चाहिँ यो बुद्धको मूर्ति उलरुल थोङ्गाए भनेको मार्फत, यो ग्रामर है, उलरुल थोङ्गाए भनेको मार्फत यो के त जुन यो बुद्धको मूर्ति मार्फत सिल्लाको सारामदुरी मानिसहरूले चाहिँ तुयनान भन्छ। तुयनान भनेको आकर्षक, आकर्षक भन्ने हुन्छ। तुयनान भनेको आकर्षक, खिसुल भनेको प्रविधि वा आकर्षक प्रविधि वा एसुल भनेको कला, खामगाक भनेको भावना, आकर्षक हैन, तुयनान भनेको आकर्षक भन्नु पर्यो, तुयनान आकर्षक हुनु भन्ने हुन्छ, आकर्षक, खिसुलगा कला, सरी सिप भन्नु पर्यो, खिसुलगा सिप र एसुल चक भनेको एसुल भनेको जुन के त सिप र एसुल भनेको कला, खामगाक भनेको भावनालाई चाहिँ एत फोल्सु स्मृता भन्छ, निहालेर हेर्न सकिन्छ। यो एत फोदा भनेको त निहालेर हेर्नु अथवा चियाएर हेर्नु भन्ने हुन्छ, निहालेर हेर्नु अथवा चियाएर हेर्नु है, एत फोल्सु स्मृता भन्छ, निहालेर हेर्न सकिन्छ भन्छ। भनेको जुन यो हाम्रो थोरै मेटौँ, यहाँ थोरै अलिकति केरमेट भएको छ, म यहाँ यो फुलसाङबाट पढ्छु है, यहाँबाट पढ्छु, हेर्नुहोस्। यहाँ यी फुलसाङ भनेको छ नि, यो यी फुलसाङ भन्नेबाट यी फुलसाङ यो जुन बुद्धको मूर्ति उलरुल थोङ्गाए मार्फत यो बुद्धको मूर्ति जुन मार्फत चाहिँ सिल्लाको सारामदुरी मानिसहरूको चाहिँ सिल्लाको मानिसहरूको चाहिँ तुयानान भनेको आकर्षक सिप र जुन कला भावनाहरूलाई चाहिँ निहालेर हेर्न सकिन्छ भनेको त्यहाँको मानिसहरूले बनाएको क्या, जस्तो हाम्रो पौराणिक उसहरूमा बनाइएको छ नि त्यो, विशेष गरी त हाम्रो पौराणिक पहिलेहरूमा विशेष गरी आकर्षक खालको हामीले देखेको पौराणिक कथालाई एउटा देखेको एउटा सान बोकेको जस्तो ठाउँ ठाउँमा चाहिँ विभिन्न हाम्रो पनि के त मूर्तिहरू गर्छ, जुन शिलालेखहरू विभिन्न त्यो गरेको जस्तै त्यहाँ पनि शिलाको मानिसहरूले चाहिँ के गरेका छन्, आकर्षक सिप र जुन कला भावनालाई चाहिँ उनीहरूले कलात्मक भावनालाई चाहिँ निहालेर हेर्न सकिन्छ। उनीहरूले चाहिँ के त त्यसलाई चाहिँ के त निहालेर हेर्न सकिन्छ भन्छ, उनीहरूले के त त्यो बनाएका रहेछन् हैन। खुरेस त्यसैले खेङजुएनुन खेङजुमा चाहिँ मान्नुन ख्वाङगेकदुरी छाजा खाम्निदा, त्यसैले चाहिँ खेङजुमा चाहिँ धेरै पर्यटकहरूले खोजेर जान्छन्। खेङजुमा चाहिँ के गर्छन् त धेरै पर्यटकहरू चाहिँ खेङजुए मानुन भनेको त मानुन धेरै, ख्वाङगेक भनेको पर्यटक, ख्वाङगेक भनेको त पर्यटकहरू चाहिँ छाजा खाम्निदा, छाजा भनेको खोज्नु, खाम्निदा भनेको त जानु, खोजी जान्छन् भन्नु पर्यो, खोजी जान्छन् भनेको। अब यो खेङजुको बारेमा हेरौँ है त, खेङजुको बारेमा थोरै हेरौँ। ल हेर्नुहोस् ल, खेङजुको बारेमा हेरौँ। खेङजु चाहिँ एन्नाल सिल्लाए सुदोदन थोसिरो थायाङान मुनुवा युसानी फोजन थोया इसुमिदा। खेङजु चाहिँ के त प्राचीनकाल, एन्नाल भनेको त प्राचीनकालको जुन सिल्लाको चाहिँ राजधानी भएको सहरको रूपमा विभिन्न सांस्कृतिक सम्पदाहरू चाहिँ के त संरक्षित छन् यहाँसम्म है। फुलगुक्सा वा सकुराम सिल्लाए फुलग्यो मुनुवारुल साङजिङ हानुन थेफोजगिन मुनुवा युसानिमिदा। फुलगुक्सा बुद्ध स्तूपा वा सकुराम भन्ने गुफा चाहिँ सिल्लाको चाहिँ फुलग्यो मुनुहारुल बौद्ध धर्मको संस्कारलाई चाहिँ साङजिङ हानुन चिनाउने अथवा प्रतीक गर्ने थेफोजगिन प्रमुख सांस्कृतिक सम्पदा हो रे। फुलगुक्साए आरुमदाउन छन्सरुल छिनान सक्काथाप वा थाबोथाप यी इसुमिदारे। फुलगुक्सामा चाहिँ सुन्दर छन्सरल भनेको, छन्सरुल भनेको यो छन्सरुल भनेको चाहिँ पौराणिक कथा, छन्सल भनेको पौराणिक कथा क्या, पार्टिकल है उल चाहिँ छन्सल भनेको पौराणिक कथा अथवा दन्ते कथा, छन्सरुल पौराणिक कथा छिनान बोकेको सक्का थाप र थाबो थाप छन्। यो सक्का थाप र थाबो थाप दुइटै जुन यो पुरानो चाहिँ त्यो इट्टा त्योले चाहिँ ग्रानाइट त्यो इट्टाहरूले चाहिँ बनेको हो, इट्टा त्यो ढुङ्गाले चाहिँ तयार पारेको होइन, यिनीहरू छन् रे। अनि सक्कुराम भन्ने छ, सक्कुराममा चाहिँ हाङ्गुक एस सबैभन्दा खाजाङ आरुमदाउन जुन सबैभन्दा सुन्दर चाहिँ ठुलो मान्नुन सबैभन्दा जुन के त सुन्दर ढुङ्गाले चाहिँ बनेको फुलसाङ्गे सुमिदा बौद्ध धर्मको मूर्ति। यो फुलसाङ भनेको त बुद्धको मूर्ति चाहिँ सुन्दर छ अरे। यी फुलसाङुल थोङहाय सिल्ला सारामदुरे तुयनान खिसुलग्वा एसुलजक खामगागल एतफोल्सु इसुमिदा भनेको यो ढुङ्गाबाट जुन के त यो फुलसाङ भन्ने चाहिँ जुन के त फुल यो बुद्धको मूर्ति मार्फत चाहिँ सिल्लाको मानिसहरूको तुयनान भनेको आकर्षक, खिसुलग्वा सिप र एसुल भनेको कला, एसुलजक भनेको त कला, खामगाक भनेको भावना, कलात्मक भावनालाई चाहिँ एतफोल सुइता एतफोदा भनेको त निहाल्नु, निहालेर हेर्नु, निहालेर हेर्न सकिन्छ। खुरेस खेङजु हेर्नु, त्यसैले चाहिँ खेङजुमा चाहिँ मानुन खनगेगी छाजा खाम्निदा, त्यसैले खेङजुमा चाहिँ धेरै पर्यटकहरू चाहिँ खोजी आउँछन्। ख्वानग्वाङगेक भनेको त पर्यटकहरू है, पर्यटकहरू चाहिँ खोजी आउँछन् भन्ने छ। म हजुरहरूलाई अब थोरै यो सक्का थाप र थाबो थाप भन्नेको चित्र थोरै देखाउँछु है त। सक्का थाप र थाबो थाप भन्ने मैले भनेको थिएँ, त्यसको चित्र देखाउँछु। सक्का थाप र थाबो थाप। ए सक्का थाप भनेको मैले भनेको थिएँ नि, यो चाहिँ साधारण शैलीको हुन्छ हैन, साधारण शैलीको हुन्छ। हेर्नुहोस् यी माथि यहाँ फोजु जु भनेको छ नि, फोजु भनेको चाहिँ यो चाहिँ एउटा त्यो माथिको हुन्छ नि त्यो जुन शिरमा राख्ने त्यो उसहरू हुन्छ, यो चाहिँ पुरानो त्यो एउटा हथेसते शैलीको चाहिँ जुन एउटा अब कसैको ठाउँमा सुनको त्यो गजुर भन्छ होइन, हाम्रो चाहिँ त गजुर होइन, त्यो गजुर भन्छ, सुनको हुन्थ्यो कसैतिर त्यो हुन्थ्यो, माथिको रुख त्यो छानामा राख्ने भयो। अनि के त चाहिँ टक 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 साधारण शैलीको छ, चाहिँ साधारण प्रकारको छ। यो ढुक्के त ढुङ्गाबाट बनेको है, ढुङ्गा यो ग्रेनाइटबाट बनेको, खासमा भन्छ ग्रेनाइट ढुङ्गाबाट बनाइएको छ। यसलाई भनिन्छ सक्का थाप है, सक्का थाप। अनि थाबो थाप भन्ने छ। थाबो थाप भनेको चाहिँ प्यागोडा शैलीको हो क्या, प्यागोडा स्टाइलको है। थाबो थाप भनेको चाहिँ अलिकति प्यागोडा शैलीको विभिन्न मूर्ति जस्तो आकारको छैन नि, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ होइन, यहाँ हेर्न सक्नुहुन्छ यस्तो यस्तो टाइपको मूर्ति जस्तो आकारको छ कि। यो चाहिँ अहिलेको भन्दाखेरि त जटिल तरिकाको छ क्या। बुट्टाहरूको जस्तो हाम्रो पुरानो पहिलेको घरहरू हेर्नुहोस् त, पुरानो बाबुबाजे पालाको झ्याल ढोका घरहरू हेर्नुभयो होला नि होइन, कति बुट्टा हानेको हुन्थ्यो, कति उचाइ गरेको हुन्थ्यो, त्यस्तो टाइपको त यो प्यागोडा शैलीको, यसलाई चाहिँ थाबो थाप भनिन्छ। यो पनि के हो त, ढुङ्गा ग्रेनाइटबाट के त बनाइएको हो क्या। यसलाई चाहिँ के भन्छ, थाबो थाप भनिन्छ है, थाबो थाप। यो भयो, यो के हो त, थाबो थाप भन्ने भयो। अर्को यहाँ अरू पनि छन् त छ, यो अब आउँछ अहिले त्यहाँ, यो त्यहाँ अहिले हेरौँला यसलाई, दुईवटा चित्र है, थाबो थाप र त्यसको बारेमा चाहिँ भयो। अब हामी उता हेरौँ अनि फेरि त्यसलाई हेरौँला। ब्याक भएछ के हो, आज त 50 मिनटकै भिडियो बन्ने भयो त साथीहरू। यो त भयो। अब हामी लागौँ यतातर्फ होइन, दुईवटा भयो। अब यता यो हेर्नुहोस्, 한국의 문화유산을 말할 때는 빼놓을 수 없는 곳은 안동입니다. रे। आन्दोङ입니다 है। 한국의 कोरियाको 문화유산 भनेको सांस्कृतिक सम्पदा चाहिँ माराल्ते कुराकानी गर्ने बेला, उल्ते लते भनेको ने बेलामा हैन, ने बेलामा हामीले हिजो भर्खर पनि पढाएको थियौँ, कुनै समयमा गर्ने काम, गरिएको काम र गर्न बाँकी कामलाई जनाउँछ उल्ते लतेले चाहिँ। यो उल्ते लतेको चाहिँ के हुन्छ त्यो क्षणिक समयभरको लागि, केही समयको भरको लागि चाहिँ उल्ते लते लगाइन्छ भने निरन्तर समयको लागि, लङ टाइमको लागि चाहिँ नुन थोङ्गान अथवा उन नथोङ्गान प्रयोग गर्ने गरिन्छ। के त माराल्ते कुराकानी गर्नेमा पेय नो उल्सु अम्नुन हुन्छ। पेटा भनेको के त छुट्याउनु भन्ने हुन्छ क्या, यो छुट्याउनु भन्ने हुन्छ, छुट्याउन नसकिने भन्नु पर्यो। उल्सु अप्ता भनेको त नसक्नु हुन्छ नि, पेय नोथा भनेको त छुट्याउन नसकिने भन्नु पर्यो। कोरियाको सांस्कृतिक सम्पदाको कुराकानी गर्ने बेलामा छुट्याउन नसकिने, पे नोथा नौल सुअम्नु भनेको त छुट्याउन नसकिने, पेदा भनेको त छुट्याउनु, त्यो झिक्नु भन्ने अर्थ हुन्छ। पे नौल सबनुन छुट्याउन नसकिने खोसुन ठाउँ चाहिँ आन्दोङ इमिदा हो रे, आन्दोङ हो रे। आन्दोङ भनेको त यो विशेष गरी ग्रामीण क्षेत्रको हो, यो चाहिँ गाउँको एउटा शैली हो, ग्रामीण क्षेत्रको है। आन्दोङ भनेको चाहिँ पुरानो यो ग्रामीण क्षेत्रको, यो चाहिँ के हो त कोरियाको चाहिँ सांस्कृतिक सम्पदालाई जुन कुराकानी गर्ने बेलामा चाहिँ छुट्याउन नसक्ने ठाउँ चाहिँ अर्को के हो रे त आन्दोङ हो रे। आन्दोङ यो ग्रामीण क्षेत्र भन्ने छ। आन्दोङुन वा आन्दोङुन भनेको छ, आन्दोङुन चाहिँ के त हावे माउलग्वा थोसान साउन थुङछोसन सिदे युग्यो मुनुहागा खोसुरानी नामा इन्नुन थोसिम्निदारे। यहाँसम्म है। आन्दोङ यहाँबाट हेरौँ। आन्दोङ भनेको त ग्रामीण क्षेत्र जुन चाहिँ ग्रामीण गाउँ भनिन्छ, प्राचीन गाउँ अथवा ग्रामीण गाउँ भनिन्छ। आन्दोङ भन्ने जुन त्यो ठाउँ चाहिँ हावे माउल भनेको छ। हावे माउल भनेको चाहिँ यो चाहिँ प्राचीन गाउँ हो क्या, छन्थोङ माउल पनि भन्छ, प्राचीन गाउँ यो चाहिँ भनेको यो चाहिँ पहिलेको दुईवटा थियो, यो आन्दोङ हावे माउल र थोसान साउन भन्ने दुईवटा यो गाउँ है, ग्वा थोसान साउन भनेको छ। जस्तो यो हावे माउल भनेको चाहिँ कस्तो हुन्छ भने पुरानो टाइपको यो प्राचीन गाउँ हो, जसमा चाहिँ परालको क्या, परालको जुन र खरको छाना चाहिँ भएको पुरानो गाउँ हो। यसलाई चाहिँ यो हावे माउलमा चाहिँ विशेष गरी अब वर्ग अनुसार क्या, वर्ग अनुसार छुट्याइन्थ्यो। त्यो अनुसार चाहिँ विशेष गरी यसले चाहिँ एउटा के कथा बोकेको छ भने यो खरको छानामा र परालको झुप्पडीमा त्यो बस्ने मान्छे अलिक गरिब मानिसहरू बसोबास गर्ने त्यो बस्तीलाई चाहिँ हावे माउल भनिन्छ भने थोसान साउन भनेको चाहिँ यो चाहिँ इट्टाले क्या, विशेष गरी इट्टा यो जुन यो टाइलहरू चाहिँ लगाइएको, टाइलको छाना भएको क्या, टाइलको छाना चाहिँ लगाइएको हुन्छ, इट्टा अथवा टाइलको छाना भएको, जहाँ चाहिँ के त धनी परिवारहरू, धनाढ्य परिवारहरू चाहिँ बसोबास गर्ने भन्ने अर्थ हुन्छ। यसको चित्र अहिले मैले यहाँ देखाएको थिएँ, हजुरहरूले यो हेर्न सक्नुहुन्छ, चित्र हेर्नुहोस्, चित्र यी आन्दोङ हेर्नुहोस् त, यहीँ आन्दोङ माउल। आन्दोङ माउल भनेको छ। छोगाछिप भनेको यो खरको छानो है, खरको छानोबाट तयार गरेको, यसलाई कुनै बेला फछिप पनि भन्छ, परालको छानो र अथवा खरको छानोले चाहिँ बनाइएको हुन्छ है। यो चाहिँ आन्दोङ माउल हो भन्ने क्या। यो चाहिँ के हो त आन्दोङ हावे माउल भन्छ, आन्दोङ हावे माउल। यो के त जुन आन्दोङको चाहिँ के त हावे माउल भन्छ, जुन गरिबहरू चाहिँ विशेष गरी त्यो बस्ने एउटा जुन बस्ती हो क्या, यहाँ चाहिँ के त सबै छ झुपडी झुपडी छ नि सानो सानो, चाहिँ गरिबहरू बस्ने थलोको रूपमा लिइन्छ आन्दोङ हावे माउल भनेको। अनि अर्को आन्दोङ थोसान साउन भन्ने थियो। यो चाहिँ हेर्नु त यो चाहिँ इट्टी, अब सानो सानो इट्टी टाइपको चाहिँ झिँगटी भन्छ नि, झिँगटी अथवा इट्टी टाइपको अथवा जुन यो चाहिँ जुन हाम्रो ग्रेनाइटहरू जुन टाइलहरू राखेको हुन्छ, टाइलहरू बिछ्याइएको हुन्छ यसमा चाहिँ टाइलहरूको। यो चाहिँ के त धनी परिवारहरू बस्ने हो, विशेष गरी त्यो चाहिँ गरिब परिवारहरू बस्ने। यो चाहिँ वर्ग अनुसार छुट्याइन्थ्यो क्या पहिले। अब धनी र गरिब जस्तो हाम्रो गाउँघरतिर पनि पहिले खरको छानो र जस्ताको छानो झुपडी हुन्थ्यो नि होइन पहिले, त्यस्तो भने जस्तै यिनीहरू पनि के त एउटा जुन त्यसलाई चाहिँ बोकेको एउटा शैलीको चाहिँ के त आवास हो क्या यो चाहिँ है। यो चाहिँ यस्तो टाइपको यो चाहिँ धनाढ्य वर्गहरू बस्ने हो भने है, त्यो परालको छानो अथवा त्यो वाला चाहिँ त्यो चाहिँ विशेष गरी चाहिँ गरिब वर्गका व्यक्तिहरू चाहिँ बसोबास गर्ने ठाउँ हो है, त्यो बुझ्नु पर्यो हामीले। त्यही भन्न खोजेको छ। मैले चित्र देखाएको छु हावे माउल र जुन थोसान साउन भन्नेको छ चित्र, त्यो बुझ्नु पर्यो है हजुरहरूले, त्यो चित्र हेर्न सकिन्छ। हावे माउल भनेको त यो चाहिँ हावे माउल भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नु पर्यो, यो चाहिँ विशेष गरी गरिब वर्गका व्यक्तिहरू चाहिँ बसोबास गर्ने स्थललाई चाहिँ हामीले के त हावे माउल भन्छौँ भने थोसान साउन भनेको के त अब यो तपाईँहरूले त्यो बुझे मात्रै हुन्छ, हावे माउल भनेर पढ्दा पनि केही फरक पर्दैन। तर हावे माउल भनेको चाहिँ के रहेछ, गरिब त्यो वर्गका व्यक्तिहरू चाहिँ बसोबास गर्ने ठाउँलाई चाहिँ हावे माउल भनेर भन्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि थोसान साउन भनेको चाहिँ के रहेछ त, यो चाहिँ विशेष गरी त्यो हाम्रो के त खिवा भन्छ क्या, खिवा टाइल बिछ्याएर बनाएको खिवा है, खिवा भन्छ, खिवा भनेको टाइल है, टाइलले बनाइएको, जुन चाहिँ टाइलले बनाइएको भन्ने अर्थ हुन्छ, टाइलले बनाएको जुन त्यो घर क्या, टाइलले बनाएको घर, टाइल छाएको घर भन्दा नि भयो। धनाढ्य व्यक्तिहरू बसोबास गर्ने हो त्यो चाहिँ, टाइलले छाएको धनाढ्य व्यक्तिहरू चाहिँ बसोबास गर्ने झिँगटी अथवा टाइलले बनाएको हुन्छ क्या, त्यो चाहिँ धनाढ्य व्यक्तिहरू बसोबास गर्ने घर हो भन्छ। अब यहाँ चाहिँ के भनेको थियो त, हावे माउलग्वा थोसान साउन थुङ छोसन सिधे युगो मुनुवागा खोसुरानी नामा इन्नुन थोसिमिला भनेको आन्दोङ चाहिँ हावे माउल भन्ने जुन र थोसान साउन भन्ने दुईवटा धन एउटा गरिब वर्ग बस्ने परिवार जुन के त परिवार परालको छानो र खरको छानो भएको घर र अर्को चाहिँ झिँगटी अथवा टाइलले बनाइएको धनाढ्य वर्ग बस्ने जुन के त छोसन भन्ने जुन सिधे राजाको चाहिँ युगो मुनुहारुल भन्छ। युगो मुनुहारुल, अघि फुलगो मुनुहारुल भनेको थियो, अहिले चाहिँ युगो मुनुहारुल केमा, यो चाहिँ आन्दोङमा है। युगो मुनुहारुल, युगो मुनुहारुल भनेको चाहिँ चिनिया संस्कृतिलाई क्या, चिनिया संस्कृतिलाई हो। युगो मुनुवा भनेको कन्फ्युसियस भन्ने छ हजुरहरूकोमा, दार्शनिक भन्ने हुन्छ क्या, कन्फ्युसियस सियस भन्ने छ नि, त्यो दार्शनिक भन्ने हुन्छ, दार्शनिक। यो चाहिँ जस्तो के हुने भने त्यति बेलातिर चाहिँ त्यो के हुन्थ्यो अरे, यो चिनिया सांस्कृतिक अथवा कन्फ्युसियस अथवा दार्शनिक भनेको चाहिँ जस्तो दर्शन त्यो अभिवादन क्या ढोग गर्ने तरिका, जस्तो ठुला बडाले उसले के त एउटै नियम अनुसार क्या, उनीहरूले जे नियम लगायो त्यही नियम अनुसार चाहिँ उ गर्नुपर्ने, दर्शन संस्कार त्यो संस्कृतिलाई चाहिँ उनीहरूले के त पालना गर्नुपर्ने हो क्या, त्यो दार्शनिक संस्कार अथवा यसलाई चाहिँ के त कन्फ्युसियस भन्दा पनि भयो अथवा चिनिया संस्कार भन्दा पनि भयो है, हजुरहरूले चिनिया संस्कार भन्दा पनि भयो। युगो मुना भनेको त यो दार्शनिक संस्कार भन्नु पर्यो, दार्शनिक संस्कार चाहिँ खोसुरानी भनेको जस्ताको तस्तै, पहिले जस्तो थियो अहिलेसम्म पनि त्यही चलन रहेको। पहिले एउटा जुन त्यो छोसन सिधे राजाको पालामा चाहिँ के थियो, त्यही नियम चलेको थियो, अहिलेसम्म पनि त्यही नियम चल्यो क्या, त्यो चाहिँ फेरि चेन्ज भएको छैन क्या, जस्ताको तस्तै त्यो कन्फ्युसियस संस्कार भनेको चाहिँ जस्ताको तस्तै, पहिले जस्तो थियो अहिले त्यस्तै। खोसुरानी भनेको जस्ताको तस्तै क्या, जस्ताको तस्तै, पहिले जस्तो थियो अहिले त्यस्तै, जस्ताको तस्तै। नामा इन्नुन भन्छ बाँकी रहेको भनेको जस्ता तस्तै भएको भन्ने हुन्छ अथवा बाँकी रहेको थोसिमला सहर हो रे। भनेको आन्दोङ गाउँ भने चाहिँ के रहेछ त, जुन हावे मावल र थोसान साउन भन्ने जुन के त दुईवटा त्यो बस्तीहरू गाउँ रहेछन्, त्यो मध्ये के त छोसन राजाको चाहिँ जुन दार्शनिक संस्कृति के त जस्ताको तस्तै बाँकी रहेको सहर हो रे।
दार्शनिक संस्कृतिले के त जस्ता तस्तै बाँकी रहेको सहर हो अरे क्या, जस्ता तस्तै चाहिँ बाँकी हो छोसन राजाको चाहिँ के त दार्शनिक भनेको उसले चलाएका नीति नियमहरू चाहिँ के त त्यो दर्शनहरू चाहिँ के भयो त ढोग, अभिवादन, शिष्टाचार, संस्कृतिहरू क्या, विशेष गरी त अभिवादन, शिष्टाचार, संस्कृतिहरू भन्छ। त्यो चाहिँ के हो त जस्तो पहिले जस्तो थियो अहिले पनि त्यस्तै त्यो बाँकी रहेको छ अरे क्या, त्यो भन्न खोजिएको है। जस्ता तस्तै बाँकी रहेको चाहिँ बाँकी जुन रहेको ऊ सहर हो भन्छ। अनि हावे माउरेनुन छन्थोङ खाओगी खुदेरो फोसन थय इसुम्य भनेको छ। इसुम्य यहाँ चाहिँ सम्म हेर्नुहोस् भनेको यो हावे माउल भन्ने जुन त्यो गाउँ चाहिँ, हावे माउल भन्ने त्यो जुन एउटा गाउँ चाहिँ छन्थोङ खाएको भनेको परम्परागत घर, अहिले मैले भने परम्परागत जुन टालो त्यो के त विशेष गरी चाहिँ त्यो खरको छाना भएको छोगाछिप होइन, खरको छाना भएको जुन परालको छाना भएको जुन त्यो चाहिँ घर खोदेरो सोही अनुसार फोसुन थय इसुम्दा सोही अनुसार चाहिँ के त संरक्षित भइरहेको छ अरे, सोही अनुसार चाहिँ के त संरक्षित भएको छ अरे, संरक्षित जुन के त संरक्षित भएको छ भन्छ। थोरै यसलाई मेटौँ, यहाँ अलिकति डिस्टर्ब गरेको यसले आज त धेरै लामो होइन। फोजुन थोइदा भनेको त संरक्षित हुनु होइन, संरक्षित भएर चाहिँ इसुम्य भनेको त भएर भन्नु पर्यो, संरक्षित भएर चाहिँ अब ए र एकोले भन्ने अर्थ भयो, संरक्षित भएर भन्नु पर्यो। संरक्षित भएर छनखुफेक खुसिब खुनेन भनेको 1999मा, छनखुफेक खुसिब खुनेन 1999मा चाहिँ एङ्गुगे, एङ्गुक भनेको बेलायतको चाहिँ बेलायतको एल्लाजेजाबेसु भन्ने छ, एलिजाबेसु भन्ने एवाङ भनेको महारानी, यो ए भनेको एजा केटी होइन, एवाङ भनेको केटी हो क्या, ए भनेको एजाबाट यो जा काटेर ए हालिदिएको छ नि, वाङ भनेको राजा होइन, वाङ भनेको राजा, तर ए भनेको के त केटी भयो नि त, केटी रानी अथवा महारानी भन्नु पर्यो अथवा रानी भन्दा नि भयो। भनेको 1999मा चाहिँ बेलायतको चाहिँ एलिजाबेसु भन्ने जुन रानीले चाहिँ फाङमुन हागिदो हाम्निदा प्रत्यक्ष रूपमा भिजिट गर्ने पनि गरे, प्रत्यक्ष रूपमा भिजिट गर्ने पनि गरे। गिदो भनेको ने पनि गर्नु न पनि गर्नुहुन्छ, प्रत्यक्ष रूपमा भिजिट गरे भन्ने भयो, प्रत्यक्ष रूपमा भिजिट गर्ने पनि गरे अथवा प्रत्यक्ष रूपमा भिजिट गरे भन्दा पनि भयो, प्रत्यक्ष रूपमा भिजिट गरे। खुरिगो अनि थोसान सउन भने थोसान सउन भनेको यो के हो त मैले धनीहरू धनाढ्य वर्गहरू चाहिँ बस्ने जुन त्यो चाहिँ छोसन सिधे छोसन राजवंशीको चाहिँ खेयुक खिगवान हुन्छ, जुन यो सिप तथा तालिम खिगवान संस्था र खनमुलग्वा भवन, खनमुल भवन होइन निर्माण जुन के त भवन, खनमुलग्वा भवन र छङ्गोन बगैँचाको चाहिँ हानगुगे कोरियाको चाहिँ छन्थोन्जक परम्परागत मिजक भनेको सौन्दर्य क्या, मियोङसिलवडाको मिजक, मिजक भनेको त सौन्दर्य खामगाक भावनालाई चाहिँ छाल फोया जुम्निँदा भन्छ, राम्ररी देखाइन्छ अरे भनेको। अनि थोसन भन्ने साउले चाहिँ जुन के त थोसन राजाको जुन तालिम संस्थान होइन, तालिम संस्थान अथवा भवन र बगैँचाहरूलाई चाहिँ जुन बगैँचा जुनलाई चाहिँ कोरियाको चाहिँ परम्परागत कलात्मक भावनाहरूलाई चाहिँ कोरियाको परम्परागत मिजक भनेको यो जुन के त सौन्दर्य अथवा कलात्मक भन्ने हुन्छ, मिजक भनेको त सौन्दर्य अथवा कलात्मक खामगाक भनेको भावनालाई छाल फोया जुम्निँदा राम्ररी के त देखाइदिन्छ अरे, छाल फोया जुम्निँदा राम्ररी के त यसले देखाइदिन्छ भन्ने रहेको छ है, राम्ररी देखाइदिन्छ भन्ने छ। एकचोटि सर अब यसलाई म एकचोटि सर भनिदिन्छु होइन त, अलिकति थोरै यो चाहिँ पुरानो संस्कृतिसँग सम्बन्धित भएर अलिकति थोरै हामीलाई गाह्रो गाह्रो जस्तो टाइपको छ होइन, यो चाहिँ गाह्रो गाह्रो टाइपको जस्तो छ, अलिकति लामो भएको भएर चाहिँ हजुरहरूले एकचोटि हेर्नु होला, म सरसर्ती भनिदिन्छु, फुल स्टप फुल स्टपसम्म टक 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 हेर्दै जानुहोस्, म सर भनिदिन्छु त। हानगुगुन ओरेन एक्सावा फुङबुवान मुनवा युसानुल खाजिन नारायणनिदा सुदोइन जुन के त सौरेनुन खेङबोक कुङवा छाङडकुङ दुङ छोसन सिदे खुङगोरी छाल फोजन थोयसिमदा। हानगुगुन कोरिया चाहिँ ओरेन एक्सा लामो इतिहास र फुङबुङ हान भनेको त प्रशस्त मात्रामा सांस्कृतिक सम्पदा भएको राष्ट्र हो। सुदोइन राजधानीको जुन साउलमा चाहिँ खेङबोक दरबार र छाङडोक दरबार चाहिँ छोसन भन्ने राजवंशीको राजाको चाहिँ खोङ्गुल भन्छ। खोङ्गुल भनेको त जुन दरबार चाहिँ छाल फोजन थोया इसुमिदा राम्ररी के त संरक्षित छन् भन्छ, संरक्षित छ भन्छ, राम्ररी चाहिँ सुरक्षित अथवा संरक्षित छ। खेङबोकुङ, यो हेर्नुहोस् है, खेङबोकुङबाट खेङबोकुङ भन्ने खेङबोकुङ चाहिँ खाजाङ खुगो आरमदाउन खुङवल्लो हानगुगे छन्थोङ खन्चुक याङसिगुल 잘 보여주고 창덕궁 피온이라고 불리는 아름다운 정원으로 유명합니다. यहाँसम्म हेरौँ। खेङबोकुङ भन्ने दरबार चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो र आरुन्दाउन भनेको सुन्दर, खुङगोल्लो भनेको दरबार, खुङगोल्लो दरबारको रूपमा यो उरो भन्ने छ नि, उरो रोल के त रूपमा भन्न सक्यो, दरबारको रूपमा। हानगुगे छन्थोङ कोरियाको छन्थोङ भनेको परम्परागत, खन्चुक याङसिल भनेको खन्चुक भनेको वास्तुकला शैली, वास्तुकला शैलीको चाहिँ वास्तुकला शैलीलाई हैन उल भनेको छ वास्तुकला शैलीलाई छाल फयजुगो राम्ररी देखाइदिएर बियास्टी आ एहे जुदा भनेको यी दिनु क्या, यो यी दिनु भयो हैन, यी दिनु, यी दिनु भन्ने भयो। अब यी दिनुमा फेरि के छ त, यो नु काटेर के त छुदाबाट नु काटेर गो जोडेको छ, गोले रहेर भन्छ, यी दिएर भन्नु पर्यो क्या, यी दिएर। अब फोदा भनेको हेर्नु, देख्नु, अब यहाँ त हेरिदिएर भन्न मिल्दैन कि त देखाइदिएर भन्नु पर्यो क्या, देखाइदिएर भन्नु पर्यो, फोयाजुको होइन, देखाइदिएर, देखाइदिएको हुन्छ र देखाइदिएर। छाङडकुङ भन्ने दरबार चाहिँ फियोन इरागो, फियोन भनेको गोप्य बगैँचा, जुन राजपरिवारहरूले मात्र के गर्न सक्ने त, जुन सर्वसाधारणहरू छ त्यहाँ जान मिल्दैन, राजपरिवारहरू मात्रै के गर्न सक्ने त उ गरेको हुन्छ क्या, यो चाहिँ उनीहरूको मात्रै मिटिङ गर्न सक्ने हुन्छ, सर्वसाधारणहरूको लागि चाहिँ निषेध गरेको हुन्छ, यहाँ चाहिँ जो पाए त्यही जान मिल्दैन। गोप्य बगैँचा इरागो भनेको भनेर बोलाउने, जुन आरुन्दाउन भनेको सुन्दर छङ्गुनुरो बगैँचाको रूपमा चाहिँ युमेङ हाम्निदा प्रसिद्ध छ अरे, युमेङ हादा भनेको प्रसिद्ध हुनु हैन, लोकप्रिय हुनु क्या। इराहान एक्साजगिन खन्चुक मुरुन हेन्दे जगिन फिल्डिङवा और ज्यसौरे मोसुबुल थौक आरुमदापके हाम्निदा भन्छ। इरान भनेको यस्ता, एक्साजगिन भनेको ऐतिहासिक, खन्चुमुल भनेको जुन निर्माण शैली अथवा वास्तुकला जुन त्यो चाहिँ हेन्दे जगिन आधुनिक बिल्डिङसँग पनि यस्ता जुन वास्तुशैली अथवा निर्माण शैली चाहिँ आधुनिक जुन बिल्डिङ भवन क्या, बिल्डिङसँग, ग्वा भनेको सँग, बिल्डिङसँग चाहिँ औरज्य भनेको छ, औरज्य, औरजिदा भनेको मिल्नु, संयोजन हुनु, औरज्य भनेको त संयोजन भएर अथवा मिलेर सौर्य कोरियाको चाहिँ दृश्य, मोसुब दृश्यलाई चाहिँ थौक भनेको अत्याधिक रूपमा आरुमदापके हाम्निदा सुन्दर बनाउनेछ। गियादा भनेको ने बनाउनु, बियास्टी गियादा भनेको ने बनाउनु है, बियास्टी गियादा भनेको ने बनाउनु, सुन्दर बनाउनेछ भन्नु पर्यो। तल जाउँ अब खेङजु भन्नेमा, खेङजुनुन खेङजु चाहिँ एन्नाल सिल्ला ए सुडेदन।